होइन, यस्तो हो, यो त अब कलाकारलाई मात्रै बढी लाग्ने भन्ने चाहिँ भएन, लाग्न चाहिँ सबैलाई लाग्न सक्यो। तर एउटा सत्यता चाहिँ के हुन सक्ला भने, जस्तै गरेर तपाईँले पाएको सफलता कन्स्ट्यान्ट छैन अथवा चाहिँ तपाईँ चाहिँ त्यो ह्याप्पिनेसमा अथवा चाहिँ तपाईँले पाएको अचिभमेन्टमा लामो समयसम्म बस्न सक्नु भएन, तपाईँ स्वाट्ट माथि जानुभयो र स्वाट्ट तल झर्नुभयो भने त्यसले मनमा त प्रभाव पार्ने भयो नि त। किनभने मैले पाएको चिज, चाहे त्यो पैसा होस्, चाहे त्यो रेपुटेसन होस्, चाहे त्यो रिकग्निसन होस्, चाहे त्यो रेस्पेक्ट होस्, जब त्यो गुम्छ, मैले पाइसकेको मेरो भन्ने चिज चाहिँ गुमिसकेपछि त्यसले पीडाबोध त गराउँछ। हो, त्यसैको कन्टेक्स्टले गर्दाखेरि चाहिँ हाम्रो फिल्म इन्डस्ट्री होला अथवा चाहिँ कुनै पनि म्युजिक इन्डस्ट्री होला, त्यसमा चाहिँ रातारात भाइरल हुने अथवा टिकटकबाट भाइरल हुने, चर्चित हुने र चर्चित भइसकेपछि अनि त्यसलाई मेन्टेन गर्न नसक्दा चर्चित हुँदाखेरि सबैजनाले चाहिँ ओहो यो मान्छे त कति ठुलो मान्छे भनेर सबैजनाले प्रशंसा गर्ने, हाई हाई गर्ने। तर जब त्यो चिज आफ्नो जीवनबाट फेरि गुमेर जान्छ, प्राप्त गरेको चिज गुम्ने बित्तिकै पीडा हुन्छ। त्यहाँ प्रशंसा प्राप्त गरियो, त्यहाँ रिकग्निसन प्राप्त गरियो, त्यहाँ इज्जत सम्मान प्राप्त गरियो, आज सबैले त्यो सबै चिज प्राप्त गरेको महसुस गरिरहेको छ, भोलि त्यही व्यक्तिले मेरो हातमा त केही पनि छैन भन्ने महसुस गर्न पर्यो भने चाहिँ त्यसले पीडाबोध गराउँछ। त्यही भएर चाहिँ हामीले अचिभमेन्टहरू प्राप्त गर्दाखेरि, सफलता प्राप्त गर्दा, पपुलारिटी प्राप्त गर्दाखेरि पनि इमिडिएट प्राप्त, एकछिनको क्षणिक प्राप्तिको लागि कुनै चिज गराउने भन्दा पनि त्यसले चाहिँ लङ टर्म सस्टेनेबल ह्याप्पिनेस अथवा सस्टेनेबल अचिभमेन्ट कसरी हुन्छ भन्ने कन्टेक्स्टमा चाहिँ चाहे त्यो सेलिब्रिटी होस्, चाहे त्यो कुनै प्रोफेसनल करियर होस्, उहाँहरूले कसरी काम गर्नुभयो भने उहाँहरूको ह्याप्पिनेस चाहिँ सस्टेन भएर बस्छ।